खाएर चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। पानीपुरी आए बाल देखेछ। चटपटे हाम्रो लागि सफा गरेर बनाउनु हुँदो रहेछ कि बट्टा बट्टामा ठक्क सामान राख्यो अनि छोपिहाल्यो झिङ्गा आउँछ भनेर। सानो सानो कति मजा इम्पोर्टेन्ट मसलाहरू साथीहरू। नातिनी चटपटे खान आउनुभएको नै छ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको भिडियो हजुरहरूको सामने लिएर आइसकेको छु। अनि आज चाहिँ म चाहिँ कस्तो अल्छी लाग्दो भइरहेको छ होइन। अनि त्यही भएको कारणले चाहिँ बिहान उठ्यो, खाना पकाएर खाएँ, अनि त्यहाँबाट सुत्यो, एकदम भाते निन्द्रा सुत्यो। अनि त्यहाँबाट उठेर फ्रेस भएर अनि कस्तो वाक्क दिक्क लागिरहेछ। अनि म चाहिँ यहाँ तलसम्म जाँदैछु आमाज्यूको घरमा, मेरो माइली आमाज्यूको घरमा। किन जाँदैछु भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो भान्जीले मिठो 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 चटपटे बनाउनुहुन्छ। सो त्यहाँ पिरो अमिलो टक्क खान जाँदैछु साथीहरू। सो त्यसैले म भ्लग स्टार्ट गरेको आज है त। अनि आज पनि म हजुरहरूलाई छोटो भ्लग लिएर भिडियो लिएर हजुरहरूको सामुन्ने आएको छु साथीहरू। I hope हजुरहरूलाई मनपर्छ होला है त। अनि हजुरहरूले मलाई माया गरिदिनु होला है त। अनि यति भन्दै म चाहिँ जान आँटेको मेरो जेठानी दिदी अनि छोरीसँग जान आँटेको, भतिजिनी छोरीसँग। सो साथीहरू हेर्दै जानु होला के कस्तो हुन्छ है त। ल साथीहरू, हामी चाहिँ यहाँ दिदीको घर आइसकिसक्यौँ चटपटे खानका लागि। अनि यहाँनिर छ दोकान चाहिँ हाम्रो दिदीको, ठक्क चटपटे पसल। हजुरहरू पनि खानुहुन्छ भने, चटपटे लभर हुनुहुन्छ भने आउनु होला। यो चाहिँ अब हिँड्दै आएको भए चाहिँ हजुरहरूलाई लोकेसन देखाइदिन्थेँ, म स्कुटरमा आएको नि त, सो त्यही भएर यो चाहिँ ठक्क कुलुङ चोक भन्दा भयो। यहाँ चाहिँ चारवटा बाटो छ, उँधो गयो भने के भन्छ तल होम पाइप पुगिन्छ, उँभो गयो भने हाम्रो घर, उता गयो भने रमसिंह चोकबाट सिद्धार्थ मार्गबाट सट्ट आउनुभयो भने चाहिँ यहाँनिर चार कुना आउँछ। अलिक यताबाट आउनुभयो भने चाहिँ हजुरहरूले भेट्नुहुनेछ। यहाँ ठक्कै हाम्रो दाजु दिदीहरूको दोकान घर यहाँ छ है ठक्कसँगले। के भन्छ नातिनी पचता पचता गर्छ त,
खोइ यता त ए बन्दुक होइन त्यो त के हो?
त्यो खेलाउने नि।
त्यहाँ जे पनि पर्छ।
अँ चटपटे खानु आएको नानी। ल साथीहरू, हाम्रोमा चाहिँ चटपटेमा यो चाहिँ यो पापडहरू म सानो सानो कति मजाको आँखामा नातिनी जस्तो रहेछ। ए भान्जीले घरमा आफै पोल्नु भएको अरे टक्कसँग लाएर। यो चाहिँ चटपटेमा हाल्ने चिप्स पापड, सोनी पापड।
यो नि चटपटेमा लाउने नि हौ।
आलु निम्की पनि हाल्नुहुन्छ? ए आलु निम्की, चटपटे, पानीपुरी सबै छ है साथीहरू हाम्रो भान्जीको दोकानमा। यो चाहिँ गिरो बनाउनु भएको, के बनाउनु भएको?
पानीपुरी पनि छँदैछ खाने।
सुक्खा हो। ए गिरो पो भन्दैछु, सुक्खा ठक्क घोलेको चाहिँ बनाउनु पर्यो। रुई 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 हान्दै। यो चाहिँ चटपटेमा चाहिने, तपाईँलाई देखाएको छैन मैले, चटपटेमा चाहिने इम्पोर्टेन्ट मसलाहरू है साथीहरू। ठक्क मसला र यो गरेको पनि देखाउनुपर्छ क्या, दामी देखेको घोलेको देखाउनुपर्छ क्या। हामी भान्जी मुखमा पानी आइसक्यो, कतिखेर पाक्छ।
खै पाक्दैछ। फेरि यसको उगाउने पनि कहाँ हाल्यो हौ?
यहाँ चाहिँ टक्क सबै बट्टा बट्टामा सामानहरू राख्नुभएको रहेछ चाहिने सट्टसँगले।
बसाएको।
नातिनी चटपटे खान आउनुभएको?
अनि अस्ति कुसुम गाईको भ्लगमा देखेर हौ ल्याङ ल्याङ गरेर।
ए अच्छा, हामी त नि दुईजना त नआउने होइन नातिनी, म पनि आएको थिइनँ नि, म पनि फर्स्ट टाइम हो, म आएको थिएन त्यो माइजूको भ्लगमा। हेर न, म आएको भए नि मेरोमा भ्लग आइहाल्थ्यो नि त नि। ढाँटेको होला भन्दैछ थोती नातिनीले यहाँ। अबुई
मैले देखाएको थिइनँ,
ए होइन, ए थोती त छैन साँच्ची त, भरिभराउ दाँत छ नि।
दाँतै दाँत छ
थोती भनेको फायर भइरहेछ कसै कसै।
यो चाहिँ सुक्खा चटपटे है साथीहरू। यो चाहिँ के हो भान्जी कालो चाहिँ?
चुप।
ए चुक। रही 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 भएर
चटपटेमा कि पानीपुरीमा कि आउनुभयो।
सबै भयो भरको चाखेर जाने। आलु निम्की पनि बनाउनुहुन्छ होइन कि हुँदैन?
आलु निम्की थुक्पा थुक्पा बनाउँछु म हामी।
के बनाउँछु?
थुक्पा।
थुक्पाको चटपटे।
आलु थुक्पा।
भयो भरको सब चाखेर भरे चाहिँ फेरि खुट्टाको सुप र चिउरा चाहिँ कतिखेर खानु होला नि?
तातो छ हो। अनि भर्खर बनाएको चिसो हुन्छ होला नि।
तातो छ अरे।
तातोहरू यहाँ यो
अहिले सुक्खा बनाइदिइरहेको
ल ल ल र यहाँ चाँदीको गर्दै बनाउनु नि यस्तो।
छु। भन्दै न
ल साथीहरू, हाम्रो चाहिँ चटपटे भइसकिसक्यो, सुक्खा चटपटे। यो चाहिँ हाम्रो होइन, यो त फेरि यहाँ अर्कै मान्छेको, हाम्रो अर्डर भएकै छैन यहाँ। अनि यहाँ गिलो चटपटेको लागि चाहिँ, गिलो चटपटेको लागि साथीहरू सुप रेडी भइसक्यो एकदम।
ल यो यहीँ राख्नु, म सकिदिन्छु। यो गोलोवाला यो चाहिँ ऊ ऊ आम्बो, यहाँ त आर्मी पो हुनु पाइँदो रहेछ त। उता पुग हौ छोरी, ऊ ऊ त्यहाँ दुइटा हो।
मधेसको टाइपको रहेछ, झालमुरी जस्तो। मधेसमा यस्तो पाउँछ नि, मिठो हुन्छ क्या।
अनि त्यहाँ आउँदा
ल साथीहरू, लु दिनुहोस्, मैले खिचिसकेँ अरे क्या।
अघि आएर होइन
ल साथीहरू, यो चाहिँ हाम्रो दिदीको घर अगाडि फुलेको फुलहरू, वा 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 छ है, दामी टन्नै छ। मैले यो पनि भिडियोमा लिनु पर्यो टक्कसँगले। प्लान्टहरू पनि छ। हाम्रो दिदी चाहिँ फुल लभर हुनुहुन्छ क्या, सो त्यही भएर टन्नै छ यता पनि प्लान्टहरू। यस्तो प्लान्टहरू पनि दिदीले चाहिँ बच्चा के भन्छ सार्नुहुन्छ। यता आमा नमस्ते। के को दुःख पाउनु, खानु चाहिँ आएको, दोकान खोल्नु भएको रहेछ। अनि यसो अनि आमाले चाहिँ दाउरा भयो। ए यहाँ माथि पनि टन्नै छ, फुलै फुल मात्रै छ, फुलै फुल फुलै फुल फुलै फुल, साह्रै मजाको फुलै फुल मात्रै छ। अनि अस्ति मम्मीहरू आएर खाएर गएको भिडियोमा देखेर अरे कराएर अरे, अनि यहाँ लिएर आएको अरे आज।
लुकाएर खानु पाउनु छैन, भिडियोमा देखिआएको छ। अन्डा बनाएर हौ, मैले देखाएको थिइनँ कि काकीकोमा गएर देखिगएछ क्या मोबाइलमा।
अँ अन्डा बनाइराखेको छ ऊ। यो चाहिँ गिलो चटपटे, गिलो
मोटीले भर्खर झोल बनाएको तातो भएछ हौ।
तातो तातो झन् मिठो हुन्छ त। मलाई त
थुक्पा चटपटे खानु नि, थुक्पा चटपटे झन् दामी।
सबै खाने, पानीपुरी सबै खाएर
भुँडी चाहिँ धुँदै खाने। थुक्पा उमालिदिउँ,
भात खाएर के परे सुतेको यहाँनिर, अनि पचेको पनि छैन होला।
थुक्पा उमालिदिउँ। ठुलो खाले सिधै सानो खाले खोइ भन्छ बनाउनेहरू। खानालाई
लु नातिनी, आमा ठुलो मान्छेलाई लु खानु त कस्तो रहेछ, मिठो छ भने गर्नु ल गुड, यसो भने खाए ल भन्नु नि त नातिनी।
भुजा सरर गरेको
लु छिटो तातो, अँ यता हेरेर यसो चम्चीमा लिनु अनि खाए ल भन्नु त लु छिटो। ल ल ल अँ लु के छ?
जे खाँदा नि खाए ल अहिले त।
ए बन्द,
यो बन्दाकोपी, दाना, प्याज
ए
खाइछ।
खाए ल भनेको नि।
खाए ल भनिसक्यो त।
ए हो, कस्तो भयो?
पिरो पनि मिठो पनि।
ए पिरो पनि मिठो पनि। ल ल
छैन नि। ल यसलाई ठिक्क खा। किन लुकेको दृश्य चाहिँ? ए
हाम्रो भान्जीहरूले चाहिँ यस्तो सफा गरेर बनाउनु हुँदो रहेछ कि बट्टा बट्टामा ठक्क सामान राख्यो अनि छोपिहाल्यो झिङ्गा आउँछ भनेर। यहाँ पानीपुरी पनि छ। टक्कै यत्तिको गरिसकेपछि त अनि सफा देखेछ नि त। ल साथीहरू, यो चाहिँ गिलो चटपटे हाम्रो लागि।
ए नानीहरू पनि चटपटे खानु आउँछ रहेछ।
ओइ भित्रबाट प्लेट लिएर आइज यस्तो। जा।
प्याकिङ हानिदिने।
प्याकिङ हानिदिनु
लसुन चाहिँ कसरी केजी?
केजी? केजी त खै
डालोमा
आमाले अस्ति भर्खर ल्याउनु भएको कि, अनि मलाई त थाहै छैन हौ। उयो चाहिँ 65 रुपियाँ पावा। यो एकजना
होइन, खानु दुईजनाले नि खाँदै गर्दा हुन्छ त।
एकै ठाउँ एक उसलाई खाँदै गर न अनि फेरि खानु।
अन्त नि खाँदै गर्नुपर्छ त।
चम्ची अर्को देऊ त त्यसो भए।
चम्ची खाऊँ न मिलिजुली। ल है साथीहरू, अब हामी चाहिँ भान्जीको यहाँनिर हातबाट बनिएको चटपटे खान आइपुगेको छौँ।
के लागेन माग्नै?
ल म सकेको अहिले।
मोटी पासपोर्ट लाउँछु म पनि टिकटक बनाउनु पर्यो।
के लागेन दिदी? नुन
मिठो रहेछ, मिठो।
पिरो ठिक्क भयो।
एकदम गुड भान्जी।
के पकाउनु आँटेको? के पकाउनु आँटेको
खाऊ खाऊ।
खाइ ल तपाईँहरूको घर
किन मन
यो चाहिँ सेकेन्ड लट साथीहरू, गिलो ए के परे सुक्खा चटपटे। आमामा खाउ न मेसना, दामी देखिरहेछ।
खानु न,
मरे म त मुखमा त्यस्तो पिरो खाएर पनि।
सक्नु त नुन लाग्यो कि चर्को भयो?
टक्क ल
कोही त छैन होला, जियो दनक जाँदा होला बाहिरतिर
ठिक हो।
तर चाहिँ अलिक त्यो चाहिँ नखानु होला।
बब्बाल देखेछ।
तिन काकीलाई एकै पर्छ होला, यता चाहिँ बसेर
गन्ध चाहिँ स्वाट्ट छिरै नाकमा।
बनाउँदै गर न, सामानलाई लगिदिनु।
मिठो मिठो। पानीपुरी आए, पानी आयो, पानी पानी आयो गाइस, पानी पानीपुरी हो।
पानी
ल टक्कसँग ल।
यहाँ म त कामै पर्दैन
ओइ मौकी के कुद्दैछ हौ तल?
होइन, उडेको उयो आएको उडेर
ल टक्क पानीपुरी हाम्रो
लु चाख्नु।
खाउ न हौ।
हात कामै गर्न खाउ खाउ।
पानीपुरी पनि चाखिदिउँ न त।
सबीना त गएको छैन त नि।
हजुर
पुगेन कि पुगेन? पुग्यो।
के पुगेन? के अमिलो पुगेन कि पुगेन कि?
सबै पुगेको छ।
पकाएपछि मात्रै थाहा हुन्छ होइन।
झोला नुन लाग्दैन हो।
मलाई त ठिकै छ, मल्लो खानेलाई त।
एकछिन न, हामी चाख्दै जान्छौँ अनि थाहा पाउँछौँ।
अँ हुँदै गएपछि
अँ अँ
लु म कामेको
लु मर्नै हुन्छ रक्सी खाँदा त्यो खान्छ त।
मलाई।
सेन्तेरमा खाएर आएको कि क्या हो?
आया लु आएन मलाई लाउनु हात कामेर।
तपाईँलाई गिलो
ओइ छिटो खानु पर्यो है त्यो चाहिँ, नभएदेखि किन दृष्टिकोमा जान्छु जान्छु चटपटे खानु। अस्तिको दिन सानो उकुम गरेको झन्
उसलाई अब अगाइछ।
अब नातिनी पनि भाइरल हुने।
आज चाहिँ भुँडी फुट्नै पर्यो, खाइँदैन जस्तो छ अब माथि। बल्ल बल्ल आएको भयो भरको टेस्ट चाखेर जानु पर्यो नि।
यहीँ खाने होइन माइतीले?
यहाँ प्लेट खाली नगर्नु।
कहाँ हामी त फाइदै फाइदाको मान्छे पो छौँ त।
हामी बिचरा भान्जीलाई कति भाँडा धुनु लाउनु यहाँनिर। ल साथीहरू, आउँदा आउँदा मैले चाहिँ सबै चाखेर जाने भनेर भान्जीको दोकानमा भए भरको सबै चाखेर चाहिँ लाग्ने। अब यतिको खाएर चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। अघि पनि भात खाएर सुतेको पचेको छैन।
यस्तो गरेर हेर्दैन नि त हामीलाई।
कसरी?
त्यसरी थोरै उ गरेर दृश्यले नि
कसले ए लजाउनु भएको?
लाग्छ किन बाबा?
यो चाहिँ यसरी हाल्नुपर्छ क्या, रुन्छ होला काकीकोले। चाख न उमेश, यसरी चाख न त, अलिकति चाख न त नि, बरु चबाएर बरु बिस्तारो निल
पानीको बोतल छ त। ल ल चाखै।
यो अमिलो कि
मर्नै होस् रहेछ।
अमिलो भयो।
ठिक छ।
ल साथीहरू, थुक्पा चटपटे अब
घर लाने।
सोलिड भएछ। ल है ल है साथीहरू, म चाहिँ थुक्पा चटपटे खाँदैछु। यो चाहिँ अन्तिम हो, अब यति खाएर चाहिँ घर जानुपर्ने हुन्छ। तर लास्टै पिरो भयो। अब त अघाएर पनि ओभरडोज भइसक्यो।
भरे सुँगुरको खुट्टा पिसाउँछ हौ।
ल साथीहरू, अब हामी चाहिँ लाग्यो खाएर। यहाँनिर ओभरडोज भएर म चाहिँ बोल्नु पनि सकिरहेको छैन।
ल त्यत्रो नि किन छ अन्त?
ल साथीहरू, अब चाहिँ चटपटे बिन्दास तरिकाले खायो यहाँ भान्जीहरूको दोकानमा आएर।
भोलि
अब चाहिँ घर जाने हो। यहाँनिर भएभरको पानीपुरी, सुक्खा चटपटे, गिलो चटपटे, थुक्पा चटपटे, चिसो, आमामामा सब खाएर। नातिनी मसँग आउनु अगाडि,
काकीको अगाडि, काकीले चलाउँछ, काकीसँग अगाडि बस नि त, अनि सजिलो।
नातिनी ए काकीसँग आउनु जाउँ। ल साथी, अब म चाहिँ घर गएर भिडियो इन गर्छु है त। घर आइपुगेँ, तर यहाँनिर मेरो श्रीमानज्यूले चाहिँ हाम्रो चाहिँ पछुवा आलु रोपेको थियो नि त, सो त्यही भएर आलु खनेकै थिएन। अनि अहिले खनेर श्रीमानज्यू चाहिँ मेरो बुढो चाहिँ घरमै हुनुहुन्थ्यो, सो त्यही भएर हामी चाहिँ चटपटे खान गएको थियौँ भान्जीको घरमा। यसपालि मैले रोपेको आलु चाहिँ यतिको भएछ, मैले ढिलो रोपेको थिएँ क्या, सो त्यही भएर यतिको तर फलेको घरमा खानु भइहाल्छ होइन। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो। यति भयो भने अलिक वर्षसम्म खानु मलाई हामीलाई पुगिहाल्छ। अब मेरो बुढोको पनि जानु धेरै यहाँ समय धेरै छैन, मलाई त इनफ हुन्छ झन् एकजना मात्रै भयो भने त। ए ल साथीहरू, यसपालिको आलु चाहिँ यतिको फलाइएछ। मैले मङ्सिरमा रोपेको आलु हो नि त, मङ्सिर अन्तिम अन्तिममा, त्यही भएर यतिको फल्यो। आज चाहिँ आलु खनेको उपलक्ष्यमा चाहिँ मेरो श्रीमानज्यूलाई चाहिँ उसिनेको आलु खानु मन पर्यो अरे। सो म चाहिँ तल भान्जीहरूकोमा टन्न अगाएर आएको छु। अनि यहाँ श्रीमानज्यूले चाहिँ खाजा चाहिँ रेडी गर्नुभएको रहेछ। अनि यहाँनिर छ घरको अर्ग्यानिक बनाउनु भएको जाँगरिलो हुनुहुन्छ नि त। के के बनाउनु भएछ त? अन्डा, आलु, टमाटर,
टमाटर,
अनि के के लाउनु भएको तपाईँलाई थाहा होला त।
के भन्छ त्यो यो टिमुर, लसुन, खुर्सानी, नुन अनि धनियाँ।
अनि सिलौटामा ल्यास ल्यास्ती पिसेको धनियाँ पनि हाल्नुभएको अरे। धनियाँ चाहिँ कहाँ पाउनुभयो?
त्यहीँ आलु बारीमा चाहिँ हाल्ने।
ए अस्ति मैले हानेको थियो, नउम्रेको क्या त्यो। अनि यहाँ साथमा चाहिँ एक्सट्रिम। लु खानुहोस् तपाईँ, म त नखाने हो, मेरो बुढोज्यूले चाहिँ खानुहुन्छ। म चाहिँ ओभरफुल भएर आएको छ। घरमा फलेको आलु चाहिँ टेस्ट गर्नु होला कस्तो छ अरे क्या। म खाँदिनँ हौ, मलाई केही खानु मन लागेको छैन। मिठो बब्बाल।
बहुत बढिया।
साथी बसिदिएको मात्रै म तँलाई कोक दिउ खाएर आएको। म नखाने मेरो लागि होला, नखाने भने नखाने के।
खाऊ न, थुक निलिसक्यो त्यहाँबाट कहिले पिरो भएन।
अब यो भोकको सुरुमा खानु पाएको चाहिँ एकदम मिठो हो साथीहरू। अगाएपछि चाहिँ जति मिठो खानेकुरा दिए पनि नमिठै हुन्छ। सब मिठो छ, पिरो
खाने अन्त।
खाँदिनँ बाबु, खानु तपाईँ। ल साथीहरू, अनि यति भन्दै म चाहिँ आज दिदीहरूकोमा चटपट खानु गएको थिएँ। अनि आएँ, आउँदाखेरि टक्क श्रीमानज्यूले आलु पनि खनिसक्नु भएको रहेछ घरको, त्यो पनि छोटो भिडियो लिएँ। अनि मेरो श्रीमानज्यूले चाहिँ खाजा पनि बनाउनु भएको रहेछ, त्यसको पनि भिडियो लिएँ। अनि आज चाहिँ मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त। अनि हजुरहरूलाई के कस्तो लाग्छ आजको मेरो हल्का चटपटे खाएको भ्लग अपलोड गर्नेछु। हजुरहरूलाई यदि मन परेमा भन्नुहोस् बुढो, मन परेमा के गर्नुपर्छ?
लाइक,
अनि
सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, साथै सुरज लिडिया अफिसियलमा पनि भिजिट गर्नु होला।
अनि कमेन्ट चाहिँ, अनि उहाँ चाहिँ मेरो श्रीमानज्यूको च्यानल हो। अनि सो त्यता पनि यसो हल्का गइदिनु होला है त। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है त। अनि यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.
Bye bye, फेरि भेटौँला।
Next भिडियोमा फेरि भेटौँ।